हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
अब आफ्नो भिनाजु लगायत अब हङकङमा हुनुहुन्छ सबै परिवार, यहाँ त घर बनाउनु भएको छ। यसो आउँदा जाँदा बहिनी अब भाइलाई विशेष गरी रेखदेख भाइले गर्नुपर्छ भन्नुभएको छ।
ए दिदी भने हङकङ बस्नु। ए हो, यो अमृत लागि घर।
यो बाबुले सानो ढाँटे जस्तो छ है।
हे कुरा सुन्दा भए म दङ्गै, हङकङ लगे जाने थिए सँगसँगै चौतारीको बर।
हे तिम्रो रुमाल खोलीमा धुन्छौ कि, लान्थे हङकङ बुहारी रुन्छौ कि, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, नजाऊ पर पर, मलाई माया गर।
हे हङकङ लाने दिदीले पक्कै हो डलर पाउँदा बुहारी नि मखै हो चौतारीको बर।
हे हङकङ गएर डलरै कमाउँछु, बुढेसकालमा यही घरमा रमाउँछु, चौतारीको भर।
तर म अलि व्यस्त भएँ भने फोन रिसिभ हुँदैन र केही समय म बोल्छु, दिदी म अलि बिजी छु है भनिरहेको हुन्छु। अलि व्यस्त भएको कारणले पनि हो, दिदीले मलाई एकदम माया गर्नुहुन्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
अमृत सर, अब आज हामी कहाँ आएको छौँ?
आज हामी पोखरामा छौँ र पोखरामा आइसकेपछि हामी भक्ति गुरुङ दिदीको घरमा उहाँले अस्ति नैदेखि बोलाइराख्नु भएको छ। आज त यहाँ आएपछि जसरी पनि आउनुपर्छ भनेर बिहानैदेखि फोन गरे गरे गर्नु भएको छ। त्यही भएर आज हामी भक्ति दिदीको घरमा आएका छौँ।
ओके, यहाँ अलिकति फरक तरिकाले हामी प्रवेश गर्छौँ होइन। दिदीले थाहा छ कि छैन हामी आउँदैछौँ भने चाहिँ? तपाईँ आउँदै हुनुहुन्छ भने त थाहा छ, तर म आउँदैछु भने चाहिँ थाहा छैन।
थाहा छ म आउँदैछु थाहा छैन, थाहा छैन।
ओके, ल हामी यहाँ प्रवेश गरौँ।
ल यहाँ ल।
तर दिदीले लालीगुराँस हेर्नु हुँदो रहेछ होइन?
होइन, उहाँले त एकदम लालीगुराँस हेर्नुहुन्छ लगायत हाम्रो अहिले पछिल्लो समयमा गीत लगायत दोहोरी चाहिँ एकदम मन पराउनुहुन्छ कि।
ओके, यता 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 हामी पहिला माथि जान्छौँ, अझ सजिलो हुन्छ होइन? ल
दिदी नमस्कार।
नमस्कार,
ल हामी आइपुग्यौँ।
हाम्रो अमृत सापकोटाको दिदीको घर होइन?
welcome to my sweet home.
ल हामी भक्ति गुरुङ दिदीको घरमा आइपुगेका छौँ पोखरामा।
ओहो, ल
हजुर बस्नुहोस्, मेरो घरमा स्वागत छ हजुरहरूलाई।
यतिखेर ल बसौँ ल।
Thank you दिदी। के हो यो?
Welcome, welcome to sweet home.
Birthday जस्तो छ त।
अमृत
Birthday होइन,
Welcome to sweet home
home,
ए
Amrit भाइ। ओ thank you my दिदी।
यो दिदीको नयाँ घर हो कि क्या हो?
दिदीको भर्खर बनिराखेको घर हो।
new home.
ओहो ल कति दुःख गर्नुभयो दिदी।
होइन के दुःख हुनु, भाइलाई माया गरेको नि मेरो भाइलाई।
ल आज एकदम स्पेसल हो अमृत सापकोटाको लागि।
ओ my God.
दिदी यहाँ बसौँ ल, हामी थोरै बोल्छौँ।
Wait, अब जारी नै छ।
ए अझै जारी छ?
अझै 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 अझै।
ल है,
आज हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ अधिवेशन केन्द्रीय अधिवेशनमा हामी महाधिवेशनमा जुटिराखेका छौँ होइन।
महाधिवेशन हो कि खास
यो त्यो हिसाबले पनि हामी पोखरा आइसकेपछि दिदीले आउनु पर्यो यहाँ जसरी पनि पहिल्यै हामीसँग कन्ट्याक्ट भइराख्दाखेरि पोखरा आउँदा चाहिँ मेरो घरमा जसरी पनि आउनुपर्छ भनेपछि आज चाहिँ जसरी पनि समय मिलाएर यहाँ आइएछ।
राति भएछ होइन, यो त्यो दिदीले फेरि दुःख गर्नु भएको रहेछ तपाईँको लागि। हामी अलिकति जोड्यौँ। के छ दिदीको स्पेसल? अझै स्पेसल स्पेसल भनिरहेछन् अमृत सापकोटालाई। ल ए
Wait wait wait,
ओहो ल
ल अझै एकदम चुलबुले दिदी हुनुहुँदो रहेछ होइन? कुरा हुन्थ्यो अमृत सापकोटाको सधैँ?
होइन, दिदीसँग म त दिनमा एकचोटि दिदीसँग बोलिरहेको हुन्थेँ, म कुरा भइरहेको थियो। अब मेरो पनि कस्तो भन्दाखेरि चार दाजुभाइमा दिदीहरू बहिनीहरू हुनुहुन्न, काका ठुलोबाउको छोरीहरू हुनुहुन्छ
यसपालि त भाइटिका यतै लाउन आयो भयो हुँदो रहेछ होइन अमृत?
हुने रहेछ। अब म कस्तो भने कार्यक्रम
next year
अर्को वर्ष आएको छ।
भित्रबाट आइरहेछ।
अब यसपालि चाहिँ म टिकाको दिन बिहानसम्म कार्यक्रममै थिएँ, त्यो भएर अब फेरि उता घरमा नि जानुपर्ने कारणले गर्दा कुरा त भएको थियो दिदीसँग।
स्टेसन
अब
यो तिहारै जस्तो भइरहेछ मैले चाहिँ यसो हेर्दा होइन।
यो यतातिर स्याउ केरा होइन, यता बत्ती, अब ओखर चाहिँ रहेनछ।
भित्रबाट त्यो पनि आउँदैछ कि स्पेसल स्पेसल भन्दै हुनु दिदीले।
भएको थियो नि त यो।
ए यहाँ मैनबत्ती छुटेछ नि त।
म त यो बर्थडे चाहिँ हो कि जस्तो भयो सुरुमा होइन, फेरि केक आयो सुरुदेखि होइन।
केक आयो, म नि त्यही अचम्म लागेर केक आउने बित्तिकै चाहिँ यहाँ के लेखेको रहेछ पहिले हेऱ्यो कि बर्थडे त होइन भनेपछि welcome to sweet home Amrit भाइ भनेर ट्याक्कै लेखेर।
यो उद्घाटनै अमृतको तर्फबाट हुँदैछ कि अब घरको पनि हो दिदी?
हजुर
घरको उद्घाटन अमृतबाट भइरह
हजुर, यस्तो यस्तै यस्तै भन्नु पर्यो।
ए हो।
हजुर,
गुरुङ पर्वमा अलिकति बढी गुरुङहरूले चाहिँ बढी जसो यसरी संस्कार बढी गर्छन् होइन?
म गुरुङ हो, म लामा गुरुङ हो, भक्ति तमु।
ए
दिदीको फेरि अब उता हङकङमा पनि अब आफ्नो अब भिनाजु लगायत अब हङकङमा हुनुहुन्छ सबै परिवार। यहाँ त घर बनाउनु भएको छ, यसो आउँदा जाँदा बहिनी अब भाइलाई विशेष गरी रेखदेख भाइले गर्नुपर्छ भन्नुभएको छ।
ए दिदी भने हङकङ बस्नु ए हो, यो अमृतको लागि घर
यो बाबुले सानो ढाँटे जस्तो छ है।
सानो ढाँटेर नि त।
ल हामी सबैको रक्षा गर है। ल
ल अमृतको त पूजा भइरहेछ आज होइन?
एकदम
यो जहिले पनि श्यामा पूजा गर्नु नि ल है। अब के गर्नु? This one
listen,
ल ल
listen.
ल अब हाम्रो
अब तिनजना बाबुहरू आएको छ है।
दिदीलाई गाह्रो बनाएको छौँ आज हामीले होइन?
के को गाह्रो हुनु, अब दिदी त एकदम खुसी हुन्छ नि।
हो
अब दिदी सम्झेर आइदिनु भयो। अब अहिले एउटा गीत गाइदिन्छु है, नजाने पनि।
ल
दिदीले लालीगुराँस हेर्नुहुन्छ?
अँ हेर्छु नि।
ल साँच्चीकै हेर्नु हुँदो रहेछ अमृत सर।
उहाँले हेर्नुहुन्छ, मैले भने
ल ल, मेरो भाइ एकदम भाग्यमानी हुनु, नाम पनि कमाउनु, दाम पनि कमाउनु, एकदम भाग्यमानी हुने है।
ल दिदीको आशीर्वाद लागिरहेको छैन, लगायत सम्पूर्ण नेपालीहरूको आशीर्वाद लागिरहेको छ, अहिलेसम्म
अँ हस्,
यो
लागेको पनि छ है।
ल ल बाबु, लु भाग्यमानी हुनु है।
धन्यवाद दिदी।
ल ल, फेरि फेरि भेटौँ।
ल हाम्रो यता
नेत्र
नेत्र चौलागाई दाई हुनुहुन्छ, उहाँलाई पनि सम्मान गर्दै हुनुहुन्छ दिदीले।
ल बाबु, लु
मिलेन है देखाउन आफ्नो अनुहार अब उता।
उहाँलाई सम्मान गरेको छौँ हामीले, थाहा छ नि त।
भाग्यमानी हुनु है, एकदम मनले चिताएको पुग्ने है।
ल
कता गयो?
यो चाहिँ के?
Excuse me, welcome to my sweet home.
ल ओहो, सुनै सुन्ने भरिएको यो टपक्क ल न त
Thank you. खोइ के अरे दिदी फ्रम हङकङ, यो पनि अल्सो फ्रम हङकङ।
ल
For you.
कति रमाइलो दिदी, thank you दिदी।
हजुरलाई पनि।
ल
ल ल ल, यसो सम्झेको मात्र के, बाहिर मात्रै राम्रो हो, भित्र त त्यस्तै हो, यसो सम्झेको मात्र हो कि।
ल बहुत रमाइलो। ल ल ठिक छ,
ल दिदी बसौँ अब।
त्यो भए पनि ओहो आज त भनेपछि त यो जन्मदिन पनि आजै मनाइराखेको छु जस्तो पो लागिरहेछ है।
दोस्रो पटक
कहिले हो त बाबुको जन्मदिन?
मेरो असोज 7 गते त्यो मनाइसक्यौँ नि त हामीले,
ओ my God,
हामीले मनायो त्यो जन्मदिन पनि होइन।
मनाएको थियौँ हामीले लालीगुराँस.कमकै अफिसमा रहेर हामीले जन्मदिन मनाएको थियौँ। आज अत्यन्तै खुसी लागेको छ।
भर धेरै
ल दिदी बस्दा हुन्छ, आउँदा हुन्छ।
ल अब यो हामी के गर्छौँ, के काट्ने हो?
हो दिदीको घर
ल
केक चल्छ अहिले लास्टमा काट्ने है।
को नि त।
कुराकानी गरौँ ल।
ओके ल ल अब हामीले केही फुटेजहरूमा पनि देखाइसक्यौँ आजको तपाईँको स्वागत।
ल ठिक छ, ल
दिदीलाई फेरि पनि स्वागत छ लालीगुराँसमा,
धन्यवाद।
अमृतजीलाई पनि फेरि स्वागत छ लालीगुराँसमा।
धन्यवाद छ। अब हामी अत्यन्तै खुसीको क्षणमा छौँ यतिखेर। भक्ति दिदीको घरमा आइपुगेका छौँ। पोखरामा जुन महाधिवेशन भइराखेको छ त्यही सिलसिलाले हामी पोखरा आइसकेपछि दिदीले यहाँ नआइकन त सुखै नपाउने होइन, त्यो कारणले गर्दा पनि भर्खरै बनेको नयाँ घर पनि त्यो हिसाबले हामी यहाँ आइपुगेका छौँ। एकदम खुसी लागेको छ।
जस्तो आज त अमृत सापकोटालाई विशेष पनि भयो। अब यो हामी फेवातालको त्यो रमणीय वातावरणमा पनि फेवातालमा घुम्दै गर्दाखेरि पनि अमृतका फ्यानहरू एकदमै धेरै होइन, फोटो खिचेर हैरान। त्यो अवस्था तपाईँले पार गरिरहँदा यो रात्रि समय पनि दिदीको त्यो स्वागत कस्तो भयो?
यो दिन रातै एउटै जस्तो लागिरहेछ है। दिउँसो हामी फेवाताल घुम्न गयौँ, चिया छानेको दाइ चिया छानेको दाइ भन्दै जे होस् धेरैले मन पराउनु भयो, माया गर्नुहुन्छ होइन।
दिदी घरमा चिया खान आउनु।
अनि फोटो पनि धेरै खिच्न आउनु भएको थियो। हामी समयले भ्याएसम्म उहाँसँग एकछिन हामी घुलमिल भयौँ र त्योसँगै फेरि यहाँ अब साँझ परेपछि फेरि यतातिर अर्को रमणीय, यतातिर अर्को रमाइलो क्षणतिर फेरि जोडिन पाउँदाखेरि के दिन के रात सबै एउटै जस्तो लागिरहेछ कि आज चाहिँ। विशेष गरी भक्ति दिदीलाई मेरो एकदम सम्मान छ, धन्यवाद छ। यो माया, यो ममता, यो साथ अनि यो हौसलाको लागि दिदीलाई म अब भनिहालेँ नि, आज आउनुभन्दा पनि धेरै पहिलादेखि कुरा हुन्थ्यो। दिदीसँगै मैले बोलाएपछि दिदी इन्द्रेणीमा पनि जानुभएको थियो, उहाँ पनि भेटघाट भएको। अब यहाँ भइसक्यो इन्द्रेणीमा भेटघाट भएको।
भइसक्यो अगाडि? यहीँबाट घरबाटै जानुभएको तपाईँले भेट्न?
यहाँबाट इन्द्रेणी जानुभएको थियो, उहाँ भेटघाट भइकन उहाँ फेरि यता आउनुभयो। उहाँ त इन्द्रेणी मैले आज फोन गरेँ भोलि आउनु पर्यो दिदी भनेपछि प्लेनको टिकट काटेर जानुभएको छ।
ओहो, त्यस्तो। दिदी अब तपाईँले त धेरै मन पराएको भाइ होइन, अब आफ्नै भाइ त हुनुहुन्थ्यो होला, तर यो अझै प्यारो हुन्छ अरे कि बाहिरी भाइहरू, त्यो हिसाबले पनि अब भाइ बनाउनु भएको अमृतलाई यसरी प्रत्यक्ष भेट्दा चाहिँ कतिको खुसी लाग्यो? जस्तो तपाईँले पहिला इन्द्रेणीमा भेटेको भन्दा कतिको आफ्नै घरमा स्वागत गर्दा
अब अस्ति इन्द्रेणीमा पनि भेट भएको थियो होइन, एकदम खुसी लाग्यो। अझ झनै खुसी लाग्यो झन् अझ। हजुर
कस्तो खुसी भन्नाले जस्तो तपाईँले सोच्नु भएको थियो अमृत यहाँ आएर चाहिँ तपाईँसँग चाहिँ तपाईँको स्वागतमा चाहिँ सामेल हुन्छ भनेर,
हजुर, मैले बोलाएको थिएँ होइन, अनि आउँछु दिदी भन्नुभएको थियो, अनि ठुलो आशा लिएर बसिरहेको थिएँ।
बिहानदेखि आश लिएर बस्नुभएको।
आज 6 बजे नै उठेर रेडी भएर बसेको नि। आयो भाइ।
तपाईँ हङकङमै बस्नुहुन्छ दिदी?
हजुर।
कति भयो नेपाल बिदाको लागि आउनुभयो कि यो नेपालै हो यो छोटो
अब म बाहिर गएको त धेरै भयो, अहिले चाहिँ घर बनाउने भनेर अब झन्डै 2 वर्ष जस्तो भयो अब जाने हो।
भनेको उतै बस्नुहुन्छ अरू बाँकी समय?
हजुर।
को को हुनुहुन्छ तपाईँको फ्यामिलीमा चाहिँ?
अब भेना, छोरा, म, बुढा।
तिनजना, एकजना छोरा अनि श्रीमान अनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
श्रीमान चाहिँ ब्रिटिस आर्मी?
न आइडीवाला, म मेड इन हङकङ।
ए हङकङ आइडीले हो।
हजुर, हङकङ आइडीले।
हजुर। जस्तो अमृतलाई चाहिँ कसरी कुन हिसाबले चाहिँ तपाईँले चिन्नुहुन्थ्यो, कस्तो लाग्थ्यो उहाँको गीत गायनहरू, थोरै सम्झिनुहोस् न।
अब पहिला मैले खासै चिनेको थिएन होइन, अब त कमला नानीसँग भाइरल भएपछि अब त्यो उसहरू मैले इन्द्रेणीहरू त्यो उसको उसहरू हेर्दै गएँ होइन। त्यहाँबाट पछि मैले फ्रेन्ड रिक्वेस्ट गरेँ, उहाँले एक्सेप्ट गर्नुभयो, अनि यसो बोलचाल भयो, एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। हजुर।
जस्तो उहाँको बोलीचाली त्यो व्यवहारहरू चाहिँ कस्तो रहेछ, जस्तो ए कहिले बोल्ने नबोल्ने खालको हो कि होइन, दिदीसँगको त्यो प्रेम चाहिँ अझै देखाउन खोज्ने?
अब मलाई जहाँसम्म लाग्छ भाइले अब हाम्रो सम्बन्धलाई अब निरन्तर नै दिनुहुन्छ होला भन्ने आशा छ।
तपाईँको आफ्नो दाजुभाइ चाहिँ हुनुहुन्छ?
हजुर हुनुहुन्छ, एउटा दाजु एउटा भाइ।
हुनुहुन्छ। त्यो खालको एउटा माया त पाउनु भएको छ। अमृतजी अघि नै भन्नुभयो एउटा परिवारको त्यो सामेल हुन पाउने त्यो एउटा मौका भयो, जस्तो तपाईँको त दिदीबहिनी छैन भन्नुभयो होइन, एउटा दिदीबहिनीको त्यो आत्मीयता तपाईँले यहाँ प्राप्त गरिरहँदा कस्तो महसुस भयो?
यस्तो हो, अब अहिले पछिल्लो समयमा जति दाजुभाइ पनि सबै हुनुहुन्छ, दिदीबहिनी पनि सबै हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, साथ सहयोग हौसला दिनुहुन्छ, सबै दिदीबहिनी हुन् होइन, सबै दाजुभाइ हुन्। त्यो हिसाबले पनि अब आफ्नै कोखबाट नजन्मिए पनि अहिले पछिल्लो समयमा नेपाली हर आमा बुबा दाजुभाइ दिदीबहिनीले चाहिँ मलाई अत्यन्तै माया गर्नुहुन्छ, त्यसैमा मलाई आफैलाई गर्व लाग्छ। र आज दिदीसँग यसरी यहाँ जोडिराख्न पाउँदाखेरि झन् त्यो खुसीमा पनि अर्को महाखुसी थपिएको छ।
जस्तो दिदीबहिनीको अभाव भन्नुभएको थियो नि अघि नै, त्यो अभाव खड्केको त्यो ठाउँहरू मेटियो?
त्यो महसुस अहिले भएको छैन मलाई है। अब यो जुन पछिल्लो समयमा जतिले चिन्नु भइसकेपछि झन् महसुस हराउँदै गएको छ होइन। योभन्दा 1-2 वर्ष अगाडि त्यो महसुस हुन्थ्यो होलान्, तर अहिले त्यस्तो छैन। अहिले त अब अटोमेटिक अब धेरैले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, तपाईँको गीत मनपर्छ, दोहोरी मनपर्छ भन्नुहुन्छ, त्यसैमा खुसी लाग्छ। अनि अब नचिनेको आफूले नचिने पनि उहाँहरूले चिनेर अमृत भाइ भन्नुहुन्छ, मैले यस्तो उस्तो भन्दाखेरि त्यसैमा एकदम गर्व लाग्छ कि। त्यही हिसाबले पनि अब यसरी यहाँ भक्ति दिदीसँग पनि म जुन गीत सङ्गीतबाटै जोडिएपछि उहाँले अत्यन्तै माया गर्नुहुन्छ। मलाई दिनमा एकचोटि दुईचोटि फोन गरिरहनुहुन्छ, तर म अलिक व्यस्त भएँ भने फोन रिसिभ हुँदैन र केही समय म बोल्छु, दिदी म अलिक बिजी छु है भनिरहेको हुन्छु। अलिअलि व्यस्त भएको कारणले पनि हो, दिदीले मलाई एकदम माया गर्नुहुन्छ।
जस्तो अमृत सापकोटाले गाएको दोहोरीहरूमा चाहिँ अलिकति मन परेका ती शब्दहरू दिदीलाई याद छ?
बिर्स्यो। हजुर।
दोहोरी गाउन आउँछ हजुरलाई चाहिँ?
खासै आउँदैन, यसो अलिअलि गुनगुनाउने मात्र हो।
ल आज अमृतसँग दोहोरी खेलाउनु त दिदी भाइको आज दोहोरी खेल्छु। अमृतबाट सुरु होस् न होइन, दिदीलाई अझ सहज हुन्छ।
अब दिदीलाई कुन भाका आउँछ होइन, म अहिले पछिल्लो समयमा हाम्रै बजारमा आएको गीत चिया छाने गाउँ गाउँछु। दिदीलाई त्यो आयो भने त्यसैमा गाउँला, आएन भने पनि
आउँछ दिदी त्यसमा?
आउँदैन आउँदैन।
कुनमा आउँछ दिदीलाई?
म क्या
चौतारीको बर हो? दिदीलाई बढी चौतारीको बर आउँछ जस्तो लाग्यो होइन,
के अरे उति अलि त्यो मनपर्छ।
त्यसैमा अब अलि बढी दोहोरी खेलेको भएर नि हुनसक्छ।
चौतारीको बरमा गाइदिनुहोस्, त्यसपछि चिया छ।
तिमीले नगाऊ म गाउँछु, म फेरि फर्कन आउँदैन क्या। हजुर हजुर, त्यसोमा सीमित गर्ने ल। हे दिदी घर फेरि नि आइदिनु, मेरो भाइ एउटा गीत गाइदिनु, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, नजाऊ पर पर, के रमाइलो छ र। अब छोरा मान्छे हो भने है मैले त।
अब तपाईँको पालो।
हे दिदी हजुर आशीर्वाद लिउँ मैले, कुन शब्दले धन्यवाद दिउँ मैले, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
अब जस्तो भक्ति दिदीलाई पनि केही प्रश्न सोध्छु। तपाईँले चाहिँ अमृत सापकोटालाई भेट्नुभयो, त्यो एउटा आफ्नो ठाउँमा छँदैछ। यसभन्दा अगाडि कमला र अमृतसँगै भेट्नु भएको छ छैन?
अस्ति इन्द्रेणीमा गएको थिएँ। हजुर।
कमला चाहिँ कतिको मनपर्छ?
मनपर्छ। अस्ति कमलालाई 5000 डोनेसन दिएको।
ए हजुरले डोनेसन दिएर आउनुभयो, 5000 सहयोग गरेर आउनुभयो।
हजुर।
जस्तो कमलाको चाहिँ अमृतसँग जोडिँदा अमृतलाई र कमला दुवैलाई यति बेला सपोर्ट पनि मिलिरहेछ, आम दर्शक श्रोताहरूले पनि एकदमै माया गरिराख्नु भएको छ। उहाँहरूको गतिविधिहरू चाहिँ तपाईँले कतिको हेर्नुहुन्छ युट्युबतिर?
एकदमै हेर्छु, अब हेर्ने सुन्ने खाना पकाउने, अब उनीहरूको गीत सुन्छु म प्रायः जसो।
अहिलेको नयाँ गीत आउँछ दिदीलाई?
आउँदैन बाबु खासै।
हल्का गुनगुनाउन चाहिँ आउँछ?
को
चिया छानेको ल
आउँदैन हो त्यो त।
आउँदैन?
हजुर।
अमृत सर कस्तो भइरहेछ चिया छानेको चाहिँ? हामीले यो पछिल्लो अपडेट पनि थोरै लिउँ।
चिया छानेको एकदम राम्रो भइराखेको छ। हामीले जति सोचेका थियौँ त्योभन्दा पनि अझै राम्रो पाएका छौँ। धेरै मन पराउनु भएको छ, जो सकारात्मक कमेन्टहरू आइराखेका छन्। त्यो हिसाबले अहिले पनि ट्रेन्डिङमै छ। अझै माया गरिदिनु होला। तपाईँहरूको साथ सहयोग बिना हामी अधुरो अपुरो रहनेछौँ र कुनै गल्ती कमी कमजोरी भयो भने औँल्याइदिनु होला। हामी आगामी दिनमा ती कमजोरीहरूलाई हामी सुधार्ने कोसिस गर्नेछौँ। अब यो भनिराख्दाखेरि अब एक टुक्को अमृत दाईकै मुखबाट चिया छानेको सुन्न पाउन पाए हुन्थ्यो भन्ने पनि लागिरह होला होइन, अब त्यो पनि सुन्छौँ। र अब हामी यतातिर फेरि अब यता केकले पनि हामीलाई हेरिरहेछ, यता फेरि स्याउ केरा, ओहो
कति गाह्रो छ।
अब यतातिर पनि लाग्नु छ होइन। त्यो हिसाबले अब एक टुक्का चिया छानेको काम है। हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छेउ सानी छेउ कति मिठो, गीत गाउन जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
बोलीले हँसाउन कति जानेको। अब यो सम्बन्धको विषय रहिरह्यो, एउटा दिदीभाइको सम्बन्ध एउटा प्रगाढ सम्बन्ध पनि हो। योभन्दा बाहेक जस्तो दिदी नेपालमा चाहिँ तपाईँ यो पोखरामा कतिको समय व्यतीत गर्नुहुन्छ? योभन्दा पहिला माइती नै यही हो कि या भर्खर बस्दैछ?
हजुर, माइती यहाँ नजिकै छ, नजिकै हो, पुरानो गाउँ पनि नजिकै छ। हजुर।
यहीँ पहिलादेखिको बसोबास नै हो?
हजुर
यो जस्तो हङकङमा बस्दाखेरि नेपालको चाहिँ माया कतिको लाग्छ?
लाग्छ नि। हजुर।
जस्तो त्यहाँतिरको यादहरू हुने कुराहरू के के हो? अलि बढी सम्झना आइराख्ने नेपालको चाहिँ
नेपालको खै के भन्नु,
होइन, मतलब बालापनको यादहरू, जस्तो खेल्ने त्यस्तो समयहरूको याद आउँछ? सङ्गीतहरू कतिको सुन्नुहुन्छ त्यहाँ?
सुन्छु नि म त दोहोरी होला फेरि, त्यो इन्द्रेणी, अब त्यो अनि घम्सा घम्सीहरू त्योहरू धेरै सुन्छु हेर्छु।
हो, हेर्नुहुन्छ।
हजुर।
त्यहाँ बसेर सबै नेपालीहरू समय फुर्सद रह्यो भने त्यसरी नै समय व्यतीत हुन्छ।
अब बेला बेलामा प्रोग्रामहरू हुन्छ, अब टाइम भयो भने जान्छु।
कलाकारहरू आउँदैन तपाईँहरू जानुहुन्छ?
आउँछ त्यो के अरे मोना समाज छ होइन, एकदम एकता हुने, एकदम राम्रो हुने मगर साथीहरू छ, विशेष गरी उनीहरूको प्रोग्राममा जाँदै गर्छु।
हजुर, त्यतातिर चाहिँ कलाकारहरू आएर हङकङमा रमाइलो गर्नुहुन्छ।
आउँछ बेला बेलामा राजु परियार अनि मिलन लामाहरू पनि धेरैचोटि देखेको भेटेको।
भेट्नुभएको।
हजुर।
पहिला पनि कलाकारहरूलाई भेटिराखेको, त्यहीमाथि फेरि आफ्नो भाइ अमृतलाई चाहिँ आफ्नो भाइ बनाउन पाएको कति खुसी हुनुहुन्छ होला है?
धेरै। हजुर।
अब यो तपाईँ उता जाँदाखेरि चाहिँ यता को बस्छ? तपाईँ आफै आउनुहुन्छ कि या अब छोटो समयको लागि मात्र जानुहुन्छ?
अब यो माथि एउटा बाबु छ, तल दुईजना नानी छ। अब यहाँ चाहिँ मेरो सामान अब आवत जावत आउने जाने गरिरहेको छु। अब
आउने जाने चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ अब तपाईँहरूको लागि एउटा वास स्थान मात्रै भयो।
बुढेसकाल आयो, अब धेरै दुःख नगर्ने। अब आँखा पनि तिरिमिरी हुन थाल्यो, कपाल पनि फुल्न थाल्यो।
यो तपाईँ हङकङ आइडीवालासँगै बिहे गर्नुभएको कि पछि आइडी हुनुभएको?
ए म उहाँ जन्मेको।
हजुर, ए हङकङमै जन्मनुभएको भनेको नेपालमा त्यति तपाईँलाई केही याद छैन त्यति राम्रोसँग?
हजुर। होइन, बाबा आर्मी होइन, बाबा आर्मी। अनि अब आयो अनि अब पढ्यो। अब पहिला त अब धेरै दिदी पनि दाजुभाइहरू होइन, अब हाई स्कुल पढ्ने थियो, अब कहाँ पढ्नु पाउनु, अब बुद्धि पनि अलि बाक्लै भयो, अलिअलि पढ्यो हाई स्कुलतिर। अनि आइटीको उस भएर हामी गयौँ। म गएको थुप्रै वर्ष भयो, कहिले भन न 1996मा।
ओ भर्खरै म जन्मिएर रहेछु त्यो बेला।
ओहो 96 सालमा गएको हो। अनि जाने आउने गरिरहेको छु, अहिले नेपालतिरै छु, अब जाने हो।
नेपालतिर हुनुहुन्छ। के भन्नुहुन्छ श्रीमानले चाहिँ, के भन्नुहुन्छ यो गीत सङ्गीतलाई माया गर्दाखेरि चाहिँ गाली गर्नुहुन्छ?
अब खासै गाली गर्नुहुन्न। अब के भन्दाखेरि अब म एकदम बोल्छु, हाँस्छु, अब म फ्रेन्डली नै छु होइन। अब के भन्दाखेरि अब अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो आपसमा, होइन। त्यहाँबाट अब खासै केही भन्नुहुन्न।
केही भन्नुहुन्न?
हजुर।
आज सायद तपाईँको श्रीमानले पनि यो भिडियो हेर्दै हुनु होला होइन? अब नयाँ घरमा भाइ पाउनु भएको छ, भाइलाई चाहिँ लिएर आउनु भएको छ, स्वागत पनि गर्नुभएको छ। के भन्नुहुन्छ श्रीमानलाई, के सन्देश छ तपाईँको?
खै छैन, अब दिन दिन बोलिरहेको छु होइन, खै के भनौँ अब।
हजुर, केही त होला नि, अब यसो भेट्न आउँछु, चाँडै आउँछु भन्ने केही छ?
भेट्न आउँछु होइन कि अब उहाँ नै आउँदै हुनुहुन्छ।
तपाईँ जानुभन्दा अगाडि उहाँ आउँदै हुनुहुन्छ।
उहाँ आइसक्यो, भिनाजु आउनुहुन्छ अनि दिदी र भिनाजुसँगै हङकङ जाने कुरो होला।
भिनाजु मलाई लिन आउनुहुन्छ।
अमृतलाई लिएर जाने हो हङकङ?
अस्ति गीत गाइदियो त,
ए अस्ति हामीले एउटा गीत गाएको थियौँ है।
गीत गाउ त ल।
हे कुरा सुन्दा भए म दङ्गै, हङकङ लगे जाने थिएँ सँगसँगै, चौतारीको बार चौतारीको बार, पिपलुलाई बार, माया पर पर के रमाइलो छ र।
मेरो पालो। हे तिम्रो रुमाल खोलीमा धुन्छौ कि, लान्थे हङकङ बुहारी रुन्छौ कि, चौतारीको भर चौतारीको भर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर। खोलीमा धुन्छौ कि, लान्थे हङकङ बुहारी रुन्छौ कि, चौतारीको भर चौतारीको भर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर। तै।
हे हङकङ लाने दिदीले पक्कै हो, डलर पाउँदा बुहारी नि मखै हो, चौतारीको बार चौतारीको बार, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। जाने नि पक्कै हो, डलर पाउँदा बुहारी नि मखै हो, चौतारीको बार चौतारीको बार, पिपलुलाई बार, माया पर पर के रमाइलो छ र।
हे हङकङ गएर डलरै कमाउँछु, बुढेसकालमा यही घरमा रमाउँछु, चौतारीको भर चौतारीको भर, पिपलुलाई भर, नजाऊ पर पर मलाई माया गर। भयो, नमस्ते।
ल, एकदमै रमाइलो पनि भयो दिदी, एकदम रमाइलो हुनुहुँदो रहेछ होइन? दुःख सुख जिन्दगी भनेको रमाइलोमै व्यतीत हुनुपर्छ।
दिदी एकदम चुलबुली हुनुहुन्छ, माया गर्नुहुन्छ, पेटमा पाप छैन, के वचन फ्याट्ट भनिहाल्यो भने पेटमा पाप छैन। अब यही हो, यसै गरी जिन्दगी कटाउन पाउनु नै मान्छे अब कति बिरामी भएर थला परेर होइन, हरेक दुःख सङ्घर्ष गरेर पनि आफ्नो जिन्दगी कटाएका छन् र त्यो जन्मेपछि एक दिन मर्नु अवश्य नै छ। त्यसरी पनि जिन्दगी कटिराखेको छ भने कोहीको जिन्दगी भनेको, कसैको जिन्दगी भनेको चाहिँ हाँस्दा हाँस्दै गाउँदा गाउँदै यसरी बिताउनु नै एकदम ठुलो कुरो हो कि।
ओके, अन्तिममा आम दर्शकलाई के भन्नुहुन्छ? तपाईँले पाउनुभएको एउटा माया होइन, मायासँगै चाहिँ केही जोड्नुहुन्छ?
अब यतिखेर सबैलाई सम्झिराखेको छु। अब यसरी हामी जोडिराख्दाखेरि तपाईँहरू पनि हामी सँगै हुन पाए अझै रमाइलो हुन्थ्यो होला होइन। अब यो त हाम्रो सम्बन्ध, यो माया त छुट्टै छ। हाम्रो गीत सङ्गीतलाई जतिले मन पराउनु भएको छ अझै मन पराउनु होला, अझै माया गर्नुहोला। र विशेष गरी मलाई एकदम धेरै माया गर्नुहुन्छ। अलिकता कतै कमला बहिनीसँग म छुटेँ भने पनि अमृत दाई किन छुटाउनु भयो, के कारणले छुटाउनु भयो भनेर मलाई एकदम सकारात्मक कमेन्ट गर्नुहुन्छ कि म त्यसमा एकदम खुसी लाग्छ। मलाई यति फलो गर्नुहुन्छ, यति मलाई सम्झनुहुन्छ कि त्यो कुनै शब्द छैन उहाँहरूलाई धन्यवाद दिइराख्ने मेरो। त्यो धन्यवादको नि अझै महा धन्यवाद छ। त्यही नै हो, अझै मन पराइदिनु होला, माया गरिदिनु होला। गल्ती मैले कतै गरेँ भनेदेखि मलाई सुटुक्क औँल्याइदिनु भयो भने म ती गल्तीहरू सुधार्नेछु। तपाईँहरूको मायाको खाँचो छ सधैँभरि, त्यो माया बिना त हामी सधैँ अधुरो र अपुरो रहन्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्, दिदीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.
A welcome to sweet home Amrit भाइ, welcome to sweet home Amrit भाइ।
मोरले राम्रै ल्याइदिएको छैन क्या। यो खाने हो आमामा।
मामा धेरै हुन्छ।
ल अमृत खा, अमृत चाहिँ अमृतै खाऊ है। ल तिम्रो नाम तिमी खानु ल।
ल दिदी ल।
यो प्लेट पनि तिम्रै लागि भनेर हिजो मात्रै किनेर ल्याएको, किनकि दिदीको अब नयाँ घर हो है, अब नयाँ घर जमाउँदैछु।
नयाँ घर। ओके, अब अर्को नयाँ घर नि बनाउनु पर्छ भाइको लागि।
अब के गर्नु, अब जिन्दगी यस्तै रहेछ है।
ल
खोइ अमृत कता गयो?
अमृत यो
यो तिमीलाई खुलाउने होला नि त, स्पेसली आज मेरो पाहुना तिमी हो नि त।
ल
ल
ल धन्यवाद दिदी।
फेरि फेरि आउनुहोस् है मेरो घरमा है, यो बुढीमाको घरमा फेरि फेरि आउनु है।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।